आजको दिन हाम्रो विशेष हुनेवाला छ। घरको ढोका पार गर्दै निस्किँदा मनमा अनेकन्ती भावना उम्लिरहेका छन्। छाड्नुपर्ने दैनिकी, याद गर्नुपर्ने परिवार अनि पर्खाइमा रहेका अन्जानै रमाइलो यात्रा। हामी आजको बिहान राराको यात्रामा निस्किँदैछौँ। नेपालको निलो मोती, मन सधैँ उभिरहेका सपना, आज त्यसैको दिशातिर हामीले पाइला चाल्न लागेका छौँ। बाटो सुरु हुँदै गर्दा मनमा उत्सुकता छ, कस्तो होला त्यो यात्रा, कस्तो होला बाटो, कस्तो रमाइलो पलहरू बाँड्न पाउनेछौँ हामी साथीहरूसँग। यसरी मनमा प्रश्न पनि छन्, तर जवाफ खोज्ने यात्रा अब सुरु भइसकेको छ। गाडीमा हाँसोको आवाज, साथीहरूसँगको जिस्काई, दाजुभाइ दाईहरूसितको गाडीमा रङ्ग रमाइलो गर्दै गीतहरूको सुर अनि रमाइलो यात्रा। मानौ यो यात्रा मात्र होइन, जीवनको एउटा मैले बुनिरहेको सपना र पहाडका घुमाउरा बाटा, बगिरहेका खोला, खोल्सा खोल्सी, हरियाली जङ्गल सबैले हामीलाई नै स्वागत गरे जस्तो लाग्छ। कहिलेकाहीँ बाटो अलि कठिन हुन्छ, तर कहिलेकाहीँ त्यही बाटो सहज भए जस्तो लाग्छ। कठिनाइले नै यात्रालाई अझ मिठास दिन्छ भन्छौँ हामी। यस्तै यस्तै कुरा गर्दै हामी राराको यात्रामा हिँडिराखेका छौँ। कहिले घाम टलक्क टल्कन्छ, कहिले बादलले चुम्छ, हावाको सुस्केराले हामीलाई अझै ताजगी थप्छ र अझ उत्साहका साथ हाम्रो यात्रा निरन्तर अगाडि बढ्छ। संसारलाई निहाल्दा लाग्छ जीवन पनि यही हो, उतार चढाव रङ्ग रमाइलो गर्दै हिँड्ने नै जीवन हो जस्तो लाग्छ यो यात्राको क्रममा, तर वास्तवमा जीवन यस्तो चाहिँ होइन। सडकका छेउका बस्तीहरू, खेतहरू, नदीनाला, सासाना बालबालिकाहरू स्कुल जान हिँडिरहेका, हात समाउँदै हिँडेका, रमाइलो गर्दै हिँडेका, एक अर्काले अर्कालाई हेर्दै रमाउँदै गरेको यात्राले हाम्रो यात्रालाई थक रङ्ग भरिदिएको छ। सडकमा गाडीसितको आवाजमा ठोक्किने आवाजले हामीलाई यो यात्रामा सङ्गीत भरे जस्तो लाग्छ। साथीहरू बीच रमाइलो त छँदैछ, तर मनभित्र एउटा रोमाञ्चक धुन पनि बजिरहेको छ। रारा पुग्दा कस्तो अनुभूति होला? फोटोहरूमा देखेको जस्तो रारा होला कि अझ नौलो, अझ फरक होला? अझ निलो रङ कस्तो होला? त्यो निलो ताल आफ्नै आँखाले देख्न पाउँदा कस्तो होला भन्ने उत्सुकताका साथ 3 दिनको यात्रा गर्दै हामी अगाडि बढिराखेका छौँ। जति नजिकिँदै जान्छौँ उति नै मनमा उत्साह भरिन्छ। थकान बिर्साउने रमाइलो कुरा त छँदैछ। सडकमा खिचिएको भिडियो, तस्बिर यिनै त होला भोलिको सम्झना भन्छौँ अनि रमाइलो गर्छौँ। कहिलेकाहीँ हामी साथीहरूबीच, दाजुहरूबीच रमाइला गर्दा गर्दा अझ रोमाञ्चक बन्दै जान्छौँ। रारा केवल हाम्रो लागि एउटा गन्तव्य पनि होइन, यो त जीवन बुझ्ने एउटा अवसर पनि हो। बाटोमा हाँसो, साथीहरूलाई उडाउँदै, दाजुभाइहरूसित रमाइलो गर्दै, रमाइलो क्षण र कठिनाइसँगको सङ्गत गर्दै हामी यो यात्रामा निस्केका छौँ। अन्तत हामी यो निलो रारा आँखैमा उभिन्छ, मन स्तब्ध हुन्छ, शान्त हुन्छ, थकान पखालिन्छ, सपनाले वास्तविक रूप लिन्छ। यो हाम्रो यात्रा जीवनको केवल एउटा दूरी नाप्ने मात्र रहेनछ, यो त मनको संसारलाई नयाँ रङ्ग दिने रहेछ। आजको यो रमाइलो यात्रा भोलिका सम्झनामा सबैभन्दा सुनौलो बन्नेछ भन्ने सोचसँगै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
कमेन्ट्रीको लागि हाम्रो सुरज राणाकोमा आग्रह गर्छु।
वास्तवमा भन्ने हो भने फुलमालालाई लगाइदिनु पर्ने हो, तर के गर्ने, फुलको अभाव छ। कालीचोकको बजार यही हो। डाँडा पनि थ्रिलिङ छ यो बाटो। थ्रिलिङ यात्रा गरिरहेका छौँ र अब सनत सरको फोन आएको अवस्था है।
पार्टीका 10 बजिसकेको अवस्था। राजनीति यहाँ पनि व्यापक लाग्दो रहेछ भन्ने हामीलाई जानकारी भएको छ। आम सभाहरू पनि ठाउँ ठाउँमा भएको थियो। गौडी जिल्लाको आम सभामा हामी उपस्थित हुन पाइएन। अबको यात्रा हाम्रो गन्तव्य रारा, राराबाट फर्केर आजको गन्तव्य सकेसम्म नेपालगञ्ज बसाइ हुन्छ कि भन्ने सम्भावना प्रबल रहेको र त्यो क्रममै दैलेखको आलुको बाटो ओहो, र यो बाटो हजुरहरूको उसको लागि चाहिँ जानकारीको लागि यो बाटो, हामी यो बाटो उहाँ पुग्नेछौँ।
बाटो
अब त्यो पहाड आफैमा खुइलिए तापनि यति सुन्दर रमणीय पहाड, अलौकिक पहाड, विश्वको कुनै पनि मुलुकमा नभएको पहाड, हाम्रो मुलुक हाम्रो देश नेपालका पहाड। अनि यसमा अहिले ड्राइभिङ गर्दै हुनुहुन्छ किशोर सरले। सायद उहाँले मलाई सुर्खेतबाट कोलपुरसम्म चलाउन भन्ने आग्रह गर्नुहुन्छ जस्तो लागिरहेछ। यहाँ त सायद मेरो मुटुले काम पनि गर्छ जस्तो लाग्दैन। तल हेर्दा छ्याङ्ग, तल हेर्नै नसकिने, अगाडि ट्रक पार्किङ गरेर राखेको अवस्था। 10 चक्के है, 6 चक्के है, 6 चक्के जस्तो। सिसामा अलिअलि दागहरू भएको हिसाबले कोही कोही त्यस्तो प्रब्लम पनि आएको छ। यसलाई यहाँहरूले आफै
व्यवस्थापूर्वक लिनु होला।
हेर्नु होला। स्कुल आज मङ्गलबारको दिन, लेडिजहरूले मङ्गल चौथीको व्रत राख्ने दिन, सबै स्त्रीहरूलाई सम्मान गर्दै उहाँहरूले
बाटो
यो बाटो यहाँ घुमाउरो बाटो, मन हल्का डराइरहेको अवस्था, माथि पहाड, यहाँ ठ्याक्क फेरि घुमाउरो बाटो, मान्छे दगुरेको अवस्था। बाबु यसरी नदगुर न बाबु। कालीकोट, रमणीय जुम्ला अनि प्रकृतिकी रानी रारा, सुन्दरताकी रानी राराको भ्रमण।
बाटो
हामी यो अत्यन्त अत्यन्त एडभेन्चरस यात्रा भन्नुपर्छ। यो यात्रालाई समायोजन गर्नुहुने आदरणीय दाजु सनत दाईलाई विशेष विशेष धन्यवाद। सायद उहाँले प्लेनको टिकट काटिदिएको भए अहिले यो स्थल मार्गबाट हामी रारा पुगेर फर्किँदै गरेको अवस्था हुन्थेन होला। हामीले डाँडा पाखाहरूलाई छुटाउनु पर्थ्यो।
उहाँ हाम्रो धन्यवादको पात्र हुनुहुन्छ।
उहाँ अत्यन्तै, उहाँ एकदम हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद। साथीहरू, हामी अगाडि बढिरहेका छौँ। बाटो अत्यन्त दुईवटा गाडी क्रस गर्न पनि गाह्रो।
बाख्राहरू, कालीकोटका खसीहरू,
कालीकोटका खसीहरू, अरू गाडी घट्नु ए बाबु अगाडि खसी छ, ए खसी बाबु आउँछ यहाँ 500 रुपियाँ किलो खसी पनि, अनि ब्रोइलर कुखुरा पनि। बाख्रा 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 बाख्रा
च्याङ्रा।
च्याङ्राबाट होइन,
बाटो फेरि घुमाएर उयो
यो डाइरेक्ट भएको भए सायद सर्टकट हुन्थ्यो। बाटो घुमाउरो भएर पनि सुर्खेतबाट जुम्लाको लगभग 200 किलोमिटर, 235 किलोमिटर को दूरी रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र
235 किलोमिटरलाई बसले 2 दिन लगाउने।
200 बसले 2 दिन लगाउने र हामी नागमाबाट चाहिँ फेरि 90 किलोमिटरको यात्राबाट हामी रारा पुग्न सक्दो रहेछौँ। रारा 90 किलोमिटरको ड्राइभ पछि त्यहाँ गाडी पार्किङ गरेर त्यहाँबाट फेरि घोडाबाट चाहिँ 1 घन्टा 1.5 घन्टाको यात्रामा हामी रारा तालसम्म पुग्दा रहेछौँ। अत्यन्त रमणीय, अत्यन्त सुन्दरताले भरिपूर्ण, मनमोहक, माइन्ड ब्लोइङ, एक्स्ट्रा अर्डिनरी। अब यी शब्दहरू हजुरहरूले जुन जुन चोइस गर्न सक्नुहुन्छ गर्दा राम्रो हुन्छ, तर मैले अहिले शब्दले यो प्रकृतिको वर्णन गर्न सक्दिनँ।
हाम्रो एटिएमको हालखबर देखाउनु पऱ्यो नि।
हाम्रो एटिएम सर पनि हुनुहुन्छ यहाँ। उहाँले अत्यन्त अचम्मको कुरा गर्नुभयो। उहाँ रारा जाँदै हुनुहुन्थ्यो तर सर्ट र प्यान्ट मात्रै लिएर जानुभएको। सनत दाईलाई विशेष धन्यवाद।
बाटो माथि हेर्नुहोस् त अगाडि।
सनत सरले हामी हेर्नुहोस् यसरी जाँदैछौँ। सनत सरले झन् त दुईवटा ज्याकेट हाल्नु भएको रहेछ यतै। तपाईँ एकदम धन्यवादको पात्र हुनुहुन्छ, आफ्नो ज्याकेट सन्तोषजीलाई दिनुभयो। उहाँले जुम्ला राराको यात्रा गर्नलाई आउने भनेर मैले उहाँलाई जानकारी गराएको थिएँ। उहाँ एकदम इन्टरनेटमा पनि माहिर मान्छे है, कम्प्युटर इलेक्ट्रोनिक्समा उहाँ अलिकति बढी नै रुचि राख्नुहुन्छ।
वेयरिङदेखि लिएर इलेक्ट्रोनिक्ससम्म, हिसाब किताबदेखि लिएर भ्रमणसम्म उहाँ सबैमा एकदम एक्सपर्ट मान्छे हो। तर उहाँ यति एक्सपर्ट भइदिनु भयो कि अचम्मको कुरो, उहाँ रारा जाँदाखेरि गोजीमा पैसा नहाली एटिएम कार्ड हालेर आउनुभएछ। अब त्यो कहाँ घोट्ने हो अहिलेसम्म पत्ता लागेको छैन। ल अहिलेलाई चाहिँ यतिमै, किनभने अत्यन्त धेरै नै हाँसो लागिसक्यो यहाँ है, सबै साथीहरू हाँस्दै हुनुहुन्छ। यो पहेँलो भिर क्रस गरेपछि साइन आउट हुन्छ यहाँबाट। फेरि पनि यस्तो रमणीय दृश्य चाहिँ हेर्नु अवस्थामा रमणीय दृश्य देख्नै नपर्ने रहेछ, अचानक आइहाल्ने जतासुकै रमणीय। यति हाइटमा छौँ हामी, हाम्रो ड्राइभिङ यो हाइटमा छ र यहाँहरूले हेर्न सक्नुहुन्छ हाइट। सिसा, गाडीको सिसा अलिकति फोहोर भएर त्यसलाई चाहिँ ठिक छ। किशोर सरको ड्राइभिङ उत्कृष्ट छ। ड्राइभिङमा नै वर्ल्ड रेकर्ड हुन्छ भने गिनिज बुकमा नाम लेखाउन मिल्ने भयो। हामीले भनेर मिल्ने भयो। हामी किशोर सरलाई गिनिज बुकमा नाम लेखाउन पहल गर्ने थियौँ। अगाडिबाट बस आएको अवस्था, अब गाडी क्रसिङ गर्नलाई एकदम यहाँ चाहिँ सबभन्दा ठुलो कुरो हामी अहिले गाडी ब्याक गर्दैछौँ। अब कसरी उहाँ अगाडि गाडीले साइड दिएको अवस्था, यहाँका बस चालकहरू उहाँहरू यति
गाडी इमान्दार
होइन एकदमै मिलनसार भन्ने कि यसलाई कसरी विश्लेषण गर्न सकिन्छ कि गाडीको क्रसिङको लागि चाहिँ उहाँहरू आफै एकदम सतर्क हुनुहुँदो रहेछ। कहीँ कहीँ तल देखाइदिनु पर्यो, तलको बाटो हेर्दाखेरि तलको बाटो हेर्नुहोस् त,
यो
यहाँ गाडी चलाउने जुन गुरुजीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ जस्तो दुईवटा गाडी क्रसिङ गर्न सबै ठाउँमा नमिल्ने, त एउटा गाडी आएको छ भने तैँले साइड लगा भन्ने होइन कि पहिल्यै आफै साइड लगाउने सिस्टम अत्यन्त मिलनसार, अत्यन्त
अलौकिक
यो राजमार्गमा गाडी चलाउने गुरुहरूलाई चाहिँ मान्नै पर्छ, उहाँहरूको सद्भावलाई मान्नुपर्छ, उहाँहरूको सदाशयतालाई मान्नुपर्छ।
अब त राइट हानिदिने हो र
के हो यहाँ छैन त।
को अगाडि जाने र को पछाडि जाने भन्ने एउटै रहेछ। जस अत्यन्त। र अब 10 मिनट 45 सेकेन्ड 50 सेकेन्डको भिडियो भइसकेको छ। म अहिले यो क्लोज गर्छु र फेरि साथीहरू फेरि दैलेख अहिले हामी जुम्लामा छौँ होइन।
फेरि यहाँहरूलाई दैलेख जिल्लाको भिडियो हामी देखाउँछौँ। कालीकोट
राराको हामीले भिजुअल देखाइसक्यौँ, जुम्लाको हामी फोटोहरू अपलोड गरिसक्यौँ भने अब अहिले हामीले चाहिँ कालीकोटमै छौँ होइन, कालीकोट छौँ।
कालीकोट
यहाँबाट अगाडि बढिसकेपछि फेरि यहाँहरूलाई दैलेखको र त्यसपछि सुर्खेत पनि आगमन भएको सिनहरू यहाँहरूलाई देखाउनेछौँ।
दैलेखतिरको सिनहरू हामी
ल अहिलेलाई धन्यवाद। हामी यो चारजनाको टोली अहिले यो भिडियोमा यहीँ बिदा हुन चाहन्छौँ र बिदा हुँदा हुँदै डाँडाको तस्बिरहरू यहाँ सन्तोष सर, सनत सर अनि एकजना म आफै पनि video cameraman. I am Suraj Pangeni signing out from you. Thank you.
ल सुरज दाई, अब हामीहरू रारा जाने प्लान बनाएर अस्तिदेखि हामी राराको यात्रा भनिरहेछौँ। यो बिचको कुराहरू, बाटोको अवस्था अनि हालसम्मको स्थिति तपाईँ कसरी चाहिँ नजरमा पार्नु भएको छ?
सबभन्दा पहिला कुरो त हामी रारा आउने भनेर अचानक एउटा योजना बनायौँ। त्यो योजना अनुसार चाहिँ हामी 7-8 जना आउने कार्यक्रम थियो। 7-8 जना फेरि तपाईँको प्लेनबाट टिकट नपाएको 2जना नभएर टिकट उहाँहरू चाहिँ यात्रा गर्ने भन्ने कार्यक्रम रहेको थियो। त्यो अनुसार तपाईँले लास्ट आवरसम्म पनि 2जनाको टिकट पनि काट्न सक्नु भएन, टिकट पाइएन, गाह्रो रहेछ। नेपालगञ्जबाट तपाईँको दार्चासम्मको टिकट पाउन गाह्रो रहेछ, हामीले पाइएन। 4जनाको प्लान बनाएको पाइएन। र अन्तिम आवरमा तपाईँको हामी चाहिँ अचानक किशोरजीले चाहिँ ल म पनि जान्छु भन्ने हिसाबले तपाईँको 4जना भएर स्ट्यान्डको गाडी चाहिँ यहाँसम्म आइपुगेका छौँ। अहिले हामी एकदम सैनिक एरियामा छौँ, सैनिक इलाका। र सैनिक इलाकामा हामी प्रवेश गरेका छौँ। यो क्षेत्र असाध्यै नै रमणीय र उत्कृष्ट क्षेत्र जस्तो मलाई लाग्यो। अब वास्तवमा भन्ने हो भने कस्तो रहेछ भने प्राकृतिक रूपमा मान्छेले आनन्द लिने ठाउँहरू परिवर्तन हुन्छ, मान्छेलाई खुसी बस्छ, अनेक अनेक ठाउँमा चाहिँ मान्छेले आनन्द महसुस गरेको हुन्छ। मलाई लाग्छ प्राकृतिक आनन्द पनि एउटा अलौकिक पाटो हो आनन्दको। र प्राकृतिक रूपमा सुन्दरताकी धनी रारा रानी रारा धाम हामी जाँदैछौँ र यो बाटोमा अब किशोर सर
हस्, यहाँलाई चाहिँ नि आफ्नो मन्तव्यको बारेमा राख्नुभयो भने धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
ठिक छ। अब होइन, ल ठिक छ, प्राकृतिक मजा तपाईँले पाउनुभयो होइन, तर तपाईँको अनुहारमा के के हिसाबको
माध्यमहरू हुन्छ। हजुर त्यति नै बाटोको अवस्था पनि नाजुक र जीर्ण भएको हिसाबले त्यो त नडराइकन त यहाँ
भनेपछि तपाईँ डराई डराई आउनुभयो। ड्राइभिङ पनि तपाईँले कालीकोटमा त विचित्र चलाउनु भयो नि त, गाडी त अचम्मै भयो नि त,
होइन, जति चलाइए पनि तपाईँको तल छ्याङ्ग हेर्दाखेरि चाहिँ खसियो सिरिङ्ग हुने हिसाबले गर्दा पनि तपाईँको यो
मुटु सिरिङ्गै। अनि यो विषयमा यो हाम्रो यो सनतजी हुनुहुन्छ नि, उहाँको विषयमा केही भनिदिनु न अलि।
हजुर उहाँको विषयमा पनि उहाँले ल पालो हजुरको।
ए सनतजी, सोध, तिमीले सोध्ने, मैले जवाफ दिने, अनि त्यसरी रमाइलो गरौँ न एकछिन है।
ताल
अनि तपाईँ एक्लै आउनुभएछ, परिवारहरू कसैलाई पनि लिएर आउनु भएन?
अहिले यो बाटोघाटो हेरौँ के कस्तो छ, परिवार केटाकेटी सानो छ।
के निरीक्षणको दौरानमा हुनुहुन्छ?
हजुर, अब एकछिन
अनि यो रारा मुगु जिल्लाको राजनीतिक अवस्था कस्तो रहेछ यो विषयमा पाउनुहोस् न।
खै यहाँ राजनीतिमा त केही देखिएन। बाटोमा आउँदा बरु झन्डा सन्डा सबै पार्टीका चाहिँ मोटरसाइकलमा दौडाएका थिए, यहाँ त झन्डा सन्डा पनि देखिएन।
यहाँबाट कुन पार्टीले जितेको रहेछ सभासदमा?
सभासदमा यहाँबाट त जितेको त खै नेका हो जस्तो लाग्छ, नेपाली काङ्ग्रेस एमाले हो, जुम्लाबाट हो काङ्ग्रेसले जितेको, मुगुबाट
नेता भनेको के हो? एमाले सभासद को यहाँको? मुगुबाट को सभासद? मोहन बानिया हो। मुगुको सांसद चाहिँ एउटा मात्रै भोट मुगु हो? हजुर हो र, जम्मै एउटा।
नेपाली सबै जनसङ्ख्या कम छ।
मुगु के हो? मुगु जिल्ला,
मुगु जिल्ला
ल
मुगु
कर्णाली अञ्चल।
दाइ फेसबुकमा लाइभ हानिदिउँ, फेसबुकमा लाइभ हानिदिउँ,
जिल्लामा लाइभ हान्नु पऱ्यो।
ल।
फेसबुकबाट लाइभ है त, सुरु गरौँ
अहिले हामी मुगु जिल्लाको रारातालमा छौँ र हाम्रो यात्रामा चाहिँ किशोर भाइ अनि सन्तोष अनि सनत दाई र म सुरज पङ्गेन लगायत चारजनाको टोली छौँ भने यो डुङ्गा चलाउनेमा चाहिँ चारजना दाजुहरू हुनुहुन्छ यहाँ। उहाँले हामीलाई चाहिँ यो पानीको यन्त्रमा यो डुङ्गामा चाहिँ हामीलाई चाहिँ पारी गराउँदै हुनुहुन्छ।
घुमाइरहन्छ। ताल हेर्दा अचम्मको छ, यति निलो छ कि निलो मसीभन्दा निलो छ पानी।
ताल अचम्मको छ पानीमा चाहिँ। र सबभन्दा अचम्मको कुरो चाहिँ यो तालको चाहिँ लेन्थ 2-3 किलोमिटर बाई 7 होइन, कति?
5 किलोमिटर लम्बाइ, 3 किलोमिटर चौडाइ, यसको 167 मिटर गहिराई।
5 लम्बाइ, 5 लम्बाइ 7 167 मिटर गहिराई।
दाइ, चारजना लाइभ।
अनि अचम्मको कुरा रहेछ है। र यात्रा यो चाहिँ एकदम एडभेन्चरियस टुरमा गर्न मिल्ने रहेछ है।
र आफू नेपाली हो भने एकचोटि तपाईँहरू रारा ताल आउनुपर्ने रहेछ।
अनि सुन्नुहोस्, एउटा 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 कुरा किशोरजी यता गर्नु त, अहिले राराको बिच भागमा छ। ल ल गर्नु, राराको हामी बिच भागमा छौँ।
ल सनत दाइ, हजुरलाई कस्तो लागिरहेछ हामी अहिले जुन यो
मलाई त हेर साह्रै चाहिँ यस्तो ठाउँ रहेछ भन्ने सुनिएको थियो, अब आइयो प्रत्यक्ष देखियो। एकचोटि अब हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू आइदियो मात्रै भने नि यहाँका जनताहरूले काम पाउँथे, रोजगारी पाउँथे, यहाँ यो क्षेत्रको विकास पनि हुन्थ्यो। निकै राम्रो ठाउँमा धेरै घुमियो, देश विदेश घुमिएको छ, यस्तो ठाउँमा आइएको थिएन हामी।
प्रकृतिसँगको सामिप्यता, प्रकृतिसँगको सामिप्यतामा यदि तपाईँ रमाउन चाहनुहुन्छ भने एकपटक पक्कै पनि रारा भिजिट गर्नु।
आउनुहोस् रारा।
प्राकृतिक सुन्दर
8जनाको कमेन्ट आइरहेको छ।
हेर्नु पऱ्यो नि।
ल आफ्नो आफ्नो परिचय दिउँ त अब।
म किशोर पङ्गेनी, घर चाहिँ तिलोत्तमा 7, राराको चाहिँ एकदम राराको चाहिँ प्राकृतिक सौन्दर्य यति यति छ यति छ भन्ने सुन्नमा थियो, जति सुन्यो त्यो।
हामी 45 मिनटको बोटिङमा छौँ, 45 मिनट। मुटु ढुकढुक पनि गरिरहेको छ है।
त्यही ढुकढुक मान्नु पर्ने।
सन्तोषजी, हजुरको के भिडियो चलिरहेको छ? तपाईँ आफ्नो सेल्फी भिडियो पनि गर्छ क्या?
अनि के छ दाइ, दैनिक यहाँ मान्छेहरू कति जति आउँछन् यहाँ?
मुटु ढुकढुक गरिरहेको छ है साथीहरू। तपाईँहरू पनि एकचोटि आउनु होला हामीलाई भेट्नलाई रारामा, तर हामी फर्किसकेका हुन्छौँ। तपाईँहरूले यो मिस गर्नु भएको छ, हामीले तपाईँहरूलाई चाहिँ लाइभ देखाइदिइरहेको छौँ है। एभ्रिबडी
सन्तोष भाइले हाम्रो फोटोहरू खिचिरहेछन् भिडियो रूपमा, पुरै चारैतिर तालदेखि एकै ठाउँको मात्रै नखिच, प्रकृतिको खिच।
बृहत रूपमा तर तपाईँले राम्ररी खिच्नुहोस् है।
Start to pound. Electrifying beats start to pound, a bass line that makes the ground shake around.
ल दाइ यता हेर्नु।
The rhythm takes hold, a sonic embrace.
ल नमस्ते, म सुरज पङ्गेनी राराको यात्रामा।
Welcome to the world of this electric space.
धन्यवाद।
In the dark of the night, club lights shine bright, a pulse that ignites, a fire that burns so bright. The speakers roar, the sound waves soar through the crowd they explore.
त्यो लाइभ अझ तपाईँले आफूले चाहिँ राख्नुहुन्छ
हेर्नु मिल्छ।
The bass is the king, it makes everything swing. It's a force that can't be contained. It's a wild thing, it pumps through the veins, it drives the insane. This is the power of the electric strain.
रातो ताल त डेन्जरै रहेछ ताल
Let the bass drop, feel the shock.
हिमालय
Let the rhythm take you to the top.
ताल पत्रा
This is the sound that makes you move. This is the music that sets you loose.
त्यो हिमालको नाम के
It's a wild ride, it's a crazy flight on the wings of this electric night.
अर्को Rudraksha चन्द्रमुखी
Let the bass drop, let the world know we're here to make it go.
र चन्द्रमुखी फर्छ त्यसरी त्यो हिमालहरू पनि हजुरले परिचय भयो। त्यो डाँडालाई के भन्छ राजु?
The dance floor is alive, I see your bodies thrive to the beat that arrives, a symphony of drive.
चुचुमारा होइन? अरू यो यहाँको प्रमुख आय स्रोत के हो?
The hits are sharp, they cut through the dark like lightning in the spark.
यहाँको मान्छेहरूको प्रमुख आम्दानीको स्रोत के हो?
The energy surges, it never diverges.
पर्यटन त भइहाल्यो होइन, अरू केही यहाँका उत्पादनहरू, नुनका उत्पादनहरू
It's a journey that merges into a world of verges where the bass is the guide.
खेतीमा के
It leads the inside to a place where the music collides.
गहुँ, आलु,
Let the bass drop, feel the shock.
नुन। अनि यहाँबाट दाउरिने ट्याक्सी हुन्छ, 3 जन 50।
Let the rhythm take you to the top. This is the sound that makes you move.
अनि तपाईँहरूको कति छ जग्गा?
This is the music that sets you loose.
8-10 हप्ता। के नाम
It's a wild ride, it's a crazy flight on the wings of this
Nandan.
ल सुरज भाइ, अब हामीहरू यहाँ खाना खाने
electric night. Let the bass drop, let the world know we're here to make it go. The tempo increase, the pressure release. It's a crescendo of sound, a sonic caress. The breakdown arrives, a moment of pause before the storm, before the applause. Then it builds again, a tidal wave of pain. It crashes and breaks, it makes you insane. The bass is relentless, it never relents. It's a force that will never repent. Let the bass drop, feel the shock. Let the rhythm take you to the top. This is the sound that makes you move. This is the music that sets you loose. It's a wild ride, it's a crazy flight on the wings of this electric ride. Let the bass drop, let the world know we're here to make it go. The music fades, but the memory stays of a night when the bass made our hearts sway. This electric sound, it will never die.
हामीहरू तिमी माथि तिमी
अहिले ठ्याक्क
It lives on in the rhythm of the sky.
रारा तालको मध्य भागमा छौँ।
बोटिङ गर्ने पोइन्ट आउनु दुर्गाभन्दा नि त्योभन्दा अगाडिपट्टि बोटिङ गर्ने ठाउँमा हामी छौँ।
हामीले बिहान एक कप चिया मात्रै खाएर हिँडेका हौँ ठ्याक्क छौँ। हिजो राति हामीलाई पानीले बेसरी चुट्यो, घोडाचढी गरेर आइरहेको थियो, तपाईँको विचित्र पानीले चुट्यो। किशोरको अहिलेसम्म ज्याकेट पनि भिजिएको छ है।
तिमी हिँड्दै गर, हामी पनि हिँड्दै गर्छौँ। यस्तो छ स्थिति। अब हामी कोठामा गएर ब्यागहरू प्याक गरेर यही पोइन्टमा आउँछौँ आधा घन्टाभित्रमा।
झोला लिएर आएर
बोटिङ गरेर हामी
यो बोटमा चढ्छौँ हामी होइन?
यो बोटमा चढ्छौँ।
अन्त जान्छौँ होइन।
बोट नम्बर 131 भन्थ्यो।
ल
यिनलाई चाहिँ पिट्न पर्छ।
भयो होइन अब? ल भयो होइन?
गरेर बन्द गर।